दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
हिमाली राज्य सिक्किम दीर्घ समयसम्म कोरोना भाइरसको संक्रमण नभएको राज्यहरूको सूचीमा रहेको थियो भने कोरोना संक्रमणको मामिलामा शून्य रहेको सिक्किम राज्यमा विगत केही महिनादेखि धेरै नै कोरोना पोजिटिभ मामिलाहरू प्रकाशमा आउन थालेका छन्। यसरी नै आज सिक्किम राज्यमा 145वटा नयाँ कोरोना पोजिटिभ मामिला प्रकाशमा आएको छ। 312 जनाको स्याम्पल जाँच गरिएका व्यक्तिहरूमध्ये 145 जनाको टेस्टको रिपोर्ट पोजिटिभ आएको समाचार प्राप्त भएको छ। यी 145 जना कोरोना संक्रमित बनेका मानिसहरू सिक्किम राज्यमा रहेका विभिन्न फार्मा कम्पनीहरूमा कार्यरत कर्मचारीहरू रहेको बताइएको छ भने आजको दिनमा यी 145 जना कोरोना पोजिटिभ बनेको मामिला राज्यमा पहिलो रेकर्ड रहेको बताइएको छ। गत 2 अगस्टको दिनदेखि कोरोना भाइरसको संक्रमण पुष्टि भएका भीम राई नामक व्यक्तिलाई त्रिवेणी कोभिड अस्पतालमा लाने क्रममा उनी एम्बुलेन्स वाहनका चालकलाई आँखा छली जंगलमा भागेका थिए। वन विभाग कर्मचारी लगायत पुलिस प्रशासनले उनलाई जंगलमा खोज्ने अभियान चलाए तापनि उनलाई उक्त समयमा भेटाउन सकिएको थिएन। बिहिबार पुनः भीम राई 3 माइलको सडकमा स्थानीय केही मानिसहरूले देखेपछि सम्बन्धित निकायलाई सूचना दिएका थिए। उक्त सूचनाको आधारमा वन विभागका कर्मचारी, जोरबङ्गलो थानाका प्रभारी, एसएसबी डग स्क्वाड लगायत स्थानीय युवाहरूले भीम राईको खोज तलास अभियान चलाएपछि उनलाई बिहिबार साँझ रुङदुङको जंगलबाट उद्धार गरिएको छ। कोरोना संक्रमित रहेका भीम राईलाई बिहिबार नै दार्जिलिङ सदर अस्पताल लगिएको छ भने उनको खोजीमा जुटेका वन विभागका कर्मचारीहरू अनि प्रहरीहरूलाई स्वाब टेस्टको निम्ति दार्जिलिङ सदर अस्पताल लगिएको छ।
एम्बुलेन्स रेडी छ अनि गाउँ हाम्रो लोकल जति पनि क्लोज कन्ट्याक्टमा गएको थियो उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ लिएर जाने, ऱ्यापिड एन्टिजेन टेस्ट गराइवरी त्यहाँनिर चाहिँ कन्फर्म अब नेगेटिभ या पोजिटिभ भयो, त्यसको हिसाब लिइवरी चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ फर्दर जे इन्स्ट्रक्सन हुन्छ त्यो इन्स्ट्रक्सन चाहिँ हामीले फलो गर्नेछौँ।
सेभोक पुलिसले भारी मात्रामा नशालु पदार्थसँगै कालेबुङ 11 माइल निवासी नयन छेत्रीलाई पक्राउ गरेको छ। हिजो 13 अगस्त बेलुकी 6:30 बजे राजमार्ग 10 मा नाका चेकिङ गरिरहेको समयमा पुलिसले उक्त युवकलाई भारी मात्रामा नशालु पदार्थसँगै पक्राउ गरिएको पुलिस सूत्रले जनाएका छन्। सेभोक आउटपोस्ट पुलिस प्रभारी डालिम अधिकारी एएसआई सुदीप छेत्री अनि अन्य अधिकारीहरूको पहलमा उक्त युवकलाई पक्राउ गरिएको थाहा लागेको छ। कालेबुङ निवासी 42 वर्षीय नयन छेत्रीले धेरै दिनदेखि नशालु पदार्थ बेचबिखान गरिरहेको थाहा लागेको छ। स्मरण रहोस्, सेभोक आउटपोस्टमा पुलिस इन्चार्ज भएर एएसआई डालिम अधिकारी आएपछि राजमार्ग 10 अनि सेभोक क्षेत्रबाट धेरैजना नशालु पदार्थ बिक्री गर्ने अनि सेवन गर्ने व्यक्तिहरू पक्राउ गरिएको जान्नमा आएको छ। गोर्खाल्यान्ड शब्दलाई हालसम्म मागिखाने भाडा बनाएको कारणले नै हालसम्म केही काम हुन नसकेको गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाले बताएका छन्। तिनले गोर्खाल्यान्ड सम्पूर्ण जनगणको मन मस्तिष्कमा रहेको भए पनि सांसदमा भने जस्तो आवाज उठाउन नसकेकोले नै केही नभएको आरोप लगाएका छन्। अर्कोतिर हालसम्मको सांसदहरू केन्द्र तथा राज्यमुखी दलकै भएको कारण गोर्खाहरूको समस्याहरू संसदमा उठ्न नसकेकोले यसको विरोध अनित थापा तथा विनय तामाङ पक्षधरले गर्दै आएको पनि तिनले थप बताएका छन्।
हामी चाहिँ के सोच्छौँ भन्ने कुरा चाहिँ यो जरुरी छ। अनि त्यही सोच चाहिँ हामीले उहाँहरूलाई पनि राखिदिएको हो। त्यो चाहिँ के भन्ने कुरा फेरि हामीले अहिलेसम्म ऐतिहासिक कुरा हेऱ्यो भने जबदेखि 1957 सालदेखि जबदेखि हाम्रो दार्जिलिङ लोकसभा भयो होइन, जब 1952 सालमा नै यसको लोकसभाको एउटा ढाँचागत लोकसभा भन्ने कुरा आएको हो होइन, तर 1957 सालदेखि चाहिँ अब दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी भन्ने चाहिँ गाभिएको चाहिँ 1957 सालदेखि। तबदेखि नै हाम्रो बाजे बाउ बाजेले भोट हाल्दै हाल्दै आएको छ। अनि हामीले पनि दुई दुई साल त अब हाल्यौँ एमपीमा, 2009मा हाल्यौँ, 2014मा पनि हाल्यौँ है, अब अहिले हाल्दै आउँदैछौँ। तर हामीले आएर चाहिँ एकपल्ट पज हुन्छ नि, एकपल्ट टक्कै आएर सोचेर ऐतिहासिक कुरालाई हामीले हेर्दाखेरि चाहिँ हामीले जति पनि एमपीहरू देख्यौँ त्यो कि राष्ट्रिय स्तरको थियो नेतृत्वहरू थियो कि चाहिँ राज्य स्तरीय थियो। तर आजको दिनमा राष्ट्रिय अनि र राज्य स्तरीय नेतृत्व छ जसलाई हामीले सघाउ पुर्याइरहेको थियो हाम्रो पहाडको गोर्खाहरूले। तर आज उनीहरूलाई जस्तो हामीले हाम्रो कुरा राख्नु छ, हामीलाई एउटा राज्य निर्माणको कुरा छ, यहाँ गोर्खाल्यान्डको कुरा छ, अनि यो चाहिँ हाम्रो भावनासँग जोडिएको, अनि यो कुरा चाहिँ हाम्रो क्षेत्रीय मान्छेले नै राम्रो राख्नु सक्छ कि यहाँ त आएर चाहिँ कुनै पनि राज्य स्तरीय होस् राष्ट्रिय स्तरीय जति पनि नेतृत्वले चाहिँ राम्रोसँग राख्नु सकेको छैन। यो चाहिँ उनीहरूले राष्ट्रिय अनि जो पनि राष्ट्रिय स्तरीय नेतृत्वमा जो पनि एमपी भएर गए अहिलेसम्म सिर्फ गोर्खाको भावनासँग खेलवाड गर्ने काम मात्र भएको छ। उनीहरूलाई एउटा एमपी सिट दिलाउनुसँग मात्रै मतलब राखेको छ भने गोर्खाको अहिलेसम्म चाहिँ आवाजलाई चाहिँ कहिले पनि पार्लियामेन्टमा लोकसभामा चाहिँ उजागर गरेर बिल ल्याउने काम चाहिँ भएको छैन। यसको चाहिँ हामीले विनय तामाङ अनि थापा पन्थीले विरोध गरेको। अनि हामी एउटा सोच के गर्छौँ भने हाम्रो चाहिँ मनमस्तिष्कमा के हालिदिएको छ भने हामीले बङ्गाललाई विरोध गर्नुपर्छ। सधैँ आएर गोर्खाले माक्पालाई विरोध गर्यो, बङ्गाल हाम्रो च्यानो, बङ्गालमा हामी बस्दैन भन्दै हामीले अब माक्पाको विरोध गरी पठायो नि त। अब हामीले मन मस्तिष्कमा के भने बङ्गालपन्थीले विरोध गर्यो भने चाहिँ गोर्खाल्यान्ड पाउला भन्ला जस्तै छ नि त। आजको दिनमा आएर हाम्रो जेनेरेसनले टिएमसी सरकारलाई, ममता ब्यानर्जी सरकारलाई विरोध गर्दैछ। हुनसक्ला भोलिको दिनमा बङ्गालमा कोही पनि आउला, तर एउटा कुरा प्रश्न यहाँ के छ भने बङ्गालमा जोही पनि आओस्, बङ्गालकाहरूले राज्य सरकारले उनीहरूको बङ्गालपन्थीले चाहिँ जो पनि सत्तामा हुन्छ उनीहरूको गोर्खाल्यान्डको विरोध गर्नु उनीहरूको धर्म हो।
हिल टिएमसी पार्टीमा आम जनताको समर्थन लगातार बढिरहेको छ। पार्टीका इमान्दार अध्यक्ष एलबी राईको कुशल नेतृत्वलाई आत्मसात गर्दै दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लामा आम जनताले धेरै संख्यामा टिएमसीलाई समर्थन गरिरहेका छन्। यसै प्रसङ्गमा आज खरसाङ महकुमाको कोदोबारी, फुलबारी अनि कैलापानी गाउँका 40 परिवारले हिल टिएमसी अध्यक्ष एलबी राईको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। दलीय झण्डा ग्रहण गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै आजसम्म यी गाउँका नागरिकहरूको बुनियादी समस्याहरू बारेमा सम्बन्धित विभाग तथा निकायहरूमा पत्रचार गरिए तापनि कतैबाट पनि गाउँको उद्धार गर्न नसकेको कारणले गर्दा नै राज्यको सत्तारूढ तृणमूल सरकारमाथि भरोसा राखेर आज टिएमसीमा सामेल भएको बताए। पार्टी अध्यक्ष एलबी राईले तिनै गाउँका जनताहरूको ग्रामीण समस्यालाई गम्भीरतापूर्वक सुनेपछि समस्यालाई समाधान गर्न हरसम्भव कार्य गरिने तथा राज्य सरकार समक्ष पत्राचार गरिने जानकारी दिएका छन्। राज्य सरकारको जनमुखी कार्य अनि राज्यको सम्पूर्ण जनताको हितमा गरिँदै आएको निस्वार्थ कार्यलाई हेरेर नै आम जनताले समर्थन जनाइरहेकोमा खुसी व्यक्त गर्दै जनसमर्थनले पार्टीलाई मजबुत स्थितिमा पुर्याइरहेको दावी गरे। सभालाई आरआर ब्लक संयोजक प्रदीप प्रधान, खरसाङ संयोजक आरिफ खान, राई विकास बोर्ड सांस्कृतिक बोर्डका चेयरम्यान दीपराज राई आदिले सम्बोधन गरेका थिए।
उद्देश्य त के भन्नु है, यहाँ 40 घरले अब नयाँ पार्टी फर्म गर्दैछ, टिएमसी रुलिङ पार्टी नै हो। अनि यहाँ त मेन उद्देश्य त त्यही हो, समस्याहरूको समाधान होस्, गभर्मेन्टको जुन चाहिँ सहुलियतहरू छ त्योहरू आओस् भनेर नै मेन त्यही मोटिभ लिएर नै अब गठन गरिएको हो। किनभने अहिलेसम्म कसैले हेरेको थिएन भनेर यहाँनिर कुनै उयो सहुलियतहरू कुनै आएको छैन गभर्मेन्टको सहुलियतहरू, त्यही भएर नै अब गठन गरेको।
फर्स्ट टाइम हामी अहिलेसम्म पार्टी कुनै पार्टी पनि अहिले हामीले जोइन, म बाहिर बाहिर काम गरेको हामी हो, तर अहिलेसम्म कुनै पार्टी जोइन गरेको थिइनँ।
प्रथमपल्ट फर्स्ट टाइम हो यो चाहिँ।
तर योपालि चाहिँ हामीले चाहिँ यो गाउँको लागि विकास दिन सक्छौँ र गर्छु भनेर चाहिँ अघि बढेको छु। सबै युथहरू केटाहरू लिएर।
भाइहरूले पनि हेरेको छ के गाउँमा कस्तो हुँदैछ कसो हुँदैछ र भाइहरू त।
हजुर, गाउँमा के कसो हुँदैछ अहिले सबैजना कोही बोल्ने छैन। अब हामीले नै अब नजान्ने नजान्ने सबैजना, अब हामी त पार्टी गरेको त होइन पहिलादेखिको नै, अब नजान्ने हामी छौँ सबै युवाहरू मिलेर चाहिँ बरु जानी नजानी भए पनि अब चाहिँ हामी चाहिँ पार्टी चाहिँ गर्ने भनेर चाहिँ उद्देश्य ल्याएर चाहिँ।
लिडरसिप नै राम्रो भएन भनेर गाउँको विकास हुन्छ भनेर चाहिँ अब हामी अघि सरेको हो भनौँ न।
हजुर,
अब
अब त्यही हो, हामीलाई पार्टीले अब जे उद्देश्य अब जे अब अराउँछ हामीले त्यही गर्दै जानुपर्छ। हामीले पनि अब सघाउँछु होइन पार्टीलाई, पार्टीले पनि हामीलाई दिने चाहिँ अब पुरै होप छ। अहिलेसम्म कसैले दिन सकेको छैन र योपालि हामीले यत्रो सानो उयसमा नै हामीले यत्रो यत्रो सरहरू ल्याए, अहिलेसम्म कसैले ल्याउनु पनि सकेको थिएन। होइन, टिएमसी पार्टी त एकदमै एकदमै राम्रै पार्टी हो हाम्रो। अब यहाँ मान्छेले बुझे नबुझेर मात्रै हो होइन, पहिलादेखिको अब गर्नु चाहिँ गर्दै आएको पार्टी हो, एकदमै राम्रो। यहाँ सहुलियत थुप्रै जग्गा अब राम्रो राम्रो मिरिकतिरै राम्रो काम गर्यो, तर यतातिर चाहिँ अब अहिलेसम्म आएको पनि थिएन र कसै गठन पनि।
गठनै भएको थिएन र आएकै थिएन र योपालि गठन गरेर चाहिँ अब आउँछ भनेर हामीलाई पूर्ण विश्वास छ। किनभने यो मात्रै जग्गा क्षेत्रमा होइन, धेरै क्षेत्रहरूमा धेरै कामहरू गरिरहनु भएको छ र हामी पनि अघि बढेको कि हाम्रो लागि पनि केही गरिदिनुहुन्छ कि भन्ने आश लिएर अघि बढेको छु हामी पनि।
मेन चाहिँ अब लिडर त माथि अनित थापा सर पनि राम्रै हुनुहुन्छ, तर मेन चाहिँ यहाँ के हो भन्दाखेरि गाउँकोहरू लिडर चाहिँ जो छ तिनीहरूले चाहिँ अलिक काम पनि नगरिदिएको हो, काम पनि अहिलेसम्म राम्रोसँगले गर्दिनँ पनि। त्यसै कारण चाहिँ अब चाहिँ हामी चाहिँ मेन जुन हिल तृणमूल छ त्यसमा नै हामी चाहिँ सामेल हुने भनेर चाहिँ उद्देश्य लिएर चाहिँ अघि बढेको छौँ।
जुन चाहिँ भन्नुभयो, किनभने कुरा भनेको खोलेर कुरा गर्नुपर्छ। किनभने हाम्रो गाउँका जति पनि अब उहाँ के भन्छ अहिले यो गोदामामा पार्टी फर्म गरेका भाइ बहिनीहरूले कति हाम्रो समाजबाट गएका थिए माथि, अघि मैले कुरा राखेको थिएँ होइन, उहाँहरू जाँदाखेरि चाहिँ कम्युनिटी हलको हाम्रो गाउँको कम्युनिटी हलको कुरा गर्दाखेरि चाहिँ समाज राख, तिमीहरूको समाजको एग्रिमेन्ट चाहिन्छ भने उहाँले भन्नुभयो कि अमित थापाज्यू राम्रै हुनुहुन्छ, म चाहिँ राम्रो छैन भनिदिन्छु डाइरेक्ट। किनभनेदेखि उहाँ पार्टी गर्छ भने समाजलाई उसले अँगाल्नु भएन नि त, हो कि होइन भन्नुहोस्। उहाँले चाहिँ त्यो खालको आवाजहरू उठायो र मलाई मन परेन। यो कुरो चाहिँ मनपर्दो कुरो गर्नुपर्छ, किनभने सत्य हो, सत्य कहिले पनि हुँदैन। यहाँ हाम्रो समाजका प्रेसिडेन्टहरू हुनुहुन्छ, सब कुरो उहाँहरूले मैले चाहिँ कुरा राखेको, वार्ता राखेको यत्रो दिन भइसक्यो। हामी त पार्टीलाई सोधेको थिएनौँ, तर पहिला समाजको प्रेसिडेन्टहरूलाई सोध्छ नि त, यत्रो दिन भइसक्यो खोइ यो छाना बनाउँदैन, माथि पार्टी अफिस जानु, पार्टीमा कुरा गर्नुपर्छ। पार्टीमा कुरा गरेँ, उहाँले चाहिँ त्यस्तो प्रस्तावहरू राखेछ। उहाँले भन्नुभएको छ कि यो चाहिँ समाजमा तपाईँहरू एग्रिमेन्ट गर्नु, अस्तिको साल भोट बिग्रेको, योपालि चाहिँ के गर्छ तब म बनाइदिन्छु, तर त्यो होइन नि त।
जुन किसिमले हामीले टिएमसीलाई आस्था र भरोसा गरेर जुन किसिमले पहाडमा मान्छेहरू समर्थन गर्दैछ है, यो एउटा पार्टीको निम्ति त खुसीको कुरो हो। र पनि एउटा पार्टीको के भन्दा कतिवटा कुरो समस्याहरू छ, यो समस्याहरूलाई हामीले मतलब निगरानी राख्दैछौँ। जस्तो प्रदीप सर हुनुहुन्छ, आरिफ भाइ हुनुहुन्छ, आजी हुनुहुन्छ, यसलाई हामीले हाम्रो अहिले इलाकामा खरसाङमा चाहिँ हामीले आफ्नो आफ्नो दायित्व लिएर आफ्नो आफ्नो इलाकाहरू बाँडिदिएको छौँ। र त्यो बाँड्दाखेरि आफ्नो आफ्नो दायित्वमा आफ्नो आफ्नो इलाकामा प्रत्येक उसलाई आफ्नो आफ्नो जग्गा जो जो जग्गा छ प्रत्येक जग्गामा गएर चाहिँ अर्गनाइज गर्नु र त्यो पार्टीको मतलब हाम्रो मान्छेहरूको समस्याहरू के छ त्यो बुझ्नु भन्ने तरिकाले गर्दाखेरि र पार्टीको समस्या पनि बुझ्दै जाँदाखेरि चाहिँ मतलब कति जग्गा मतलब प्रत्येक जग्गा चाहिँ आज तृणमूल काङ्ग्रेसलाई चाहिँ मतलब समर्थन गर्ने, तृणमूल काङ्ग्रेसलाई एउटा विश्वास गरेर जुन किसिमको मान्छेहरू आइरहेको छ, यो एउटा पार्टीको लागि ठुलो कुरो हो। र पनि पार्टीको लागि एउटा चुनौती पनि हो। उहाँहरूको मतलब जुन किसिमको समस्याहरू जुन किसिमले पार्टीमा समर्थन गरेको छ, समस्याहरू पनि त्यति नै छ। र त्यो समस्याहरूलाई चाहिँ राज्य सरकारसँग हामीहरू अहिले यहाँनिर गरेको छौँ, डिपार्टमेन्टसँग हामी बिडिओसँग, एसडिओसँग, डिएमसँग बातचित गर्ने, भएन भनेदेखि म कलकत्तामा पनि यहाँको कतिवटा पहाडको समस्याहरू लिएर रिपोर्टहरू पठाउँछु र कतिवटा कुरो आगामी आउने दिनमा सेप्टेम्बरभित्रमा कतिवटा हाम्रो समस्याहरू समाधान गर्ने पक्षमा छौँ। यो एउटा पार्टीको निम्ति एउटा ठुलो कुरो हो। र आगामी आउने दिनमा अघि मतलब गाडीधुरामा मतलब धेरै पार्टीहरूले मतलब जन समर्थन जनाउने भनेर हामीलाई भनेको छ। र आगामी आउने दिनमा खरसाङ क्षेत्रमा प्रायः मोटामोटी प्रायः जग्गामा हामीहरू समर्थन कार्यक्रम चाहिँ राख्ने प्रोग्राम गरेको छौँ।
जति मान्छे पार्टीमा जोडित हुन्छ त्यति नै मान्छे समस्याहरू लिएर आउँछ। मान्छे प्रत्येक मान्छेको घरमा समस्या छ। समस्या भन्नाले जनताले सानसानो सहुलियतहरू माग्छ, पैसा रुपियाँ माग्दैन, माछा मासु हप्तैपछि पठाइदियो मेरो घरमा भन्दैन, नानीलाई दुध छैन दुध किनिदेऊ भन्दैन। के भन्छ, मेरो घर चुने छ, म गरिब, यो घर चुने टालिदेऊ भन्छ। मेरो छोराछोरी बेकारी छ, बेकारीलाई यसो नोकरीको व्यवस्था गरिदिनुहोस्। अरू भए नभए तापनि सिभिक पुलिस, होमगार्ड, फरेस्टमा त्यो साधारण नोकरी 8-10 हजार पाउने नोकरी अथवा भएन भन्यो भने तपाईँको यो हाम्रो हेल्थ कर्मीहरू छ आशामा जस्तो, त्यस्तोमा पनि धरी हालिदिनुहोस्, कमसेकम हात र मुख जोड्ने व्यवस्था चाहिँ होस् भन्ने त्यो समस्याहरू छ। त्यो त्यसै हुने कुरोहरू हो। यहाँ मान्छेको धेरै समस्या के छ भने आज हामीले यहाँ सुन्नुमा आयो गाउँमा 75 वर्षको पुगेको यहाँ बुढी मान्छे रहेछ, उहाँको अहिलेसम्म बुढाबुढी भत्ता पनि आएको छैन। हेर्नुहोस् है, यहाँ पहिरो गएको 10-15 घर पहिरोले लानु आँटिसकेको रहेछ, अहिलेसम्म एउटा सहुलियत पाएको छैन। यहाँ बिडिओ आउनुभयो अरे, घुम्नुभयो अरे, तर केही छैन, यहाँ एउटा कालो तिरपाल धरी दिएको छैन। तर अब यहाँको मान्छेहरूको आवाज बनेर चाहिँ टिएमसी पार्टीले चाहिँ यहाँहरूलाई सहुलियत दिलाउने हामी र सबै कुरो राज्य सरकारले प्रोभाइड गर्दैछ। आज जिटिएमा पनि जे दिँदैछ राज्य सरकारले दिँदैछ, बिडिओ जे चल्दैछ राज्य सरकारकै हो, एसडिओ राज्य सरकारकै हो, पुलिस राज्य सरकारकै हो। सबै कुरोको सहुलियत, डाडु पन्यु काँटा चम्ची सबै हातमा हुँदा हुँदा नि हाम्रो मान्छे यी सब कुरोबाट वञ्चित छ। त्यो वञ्चित नहोस् भनेर चाहिँ आज हामीले यहाँ हामीमाथि आस्था र भरोसा ल्याएर यो मकैबारी स्थित कोदोबारी, फुलबारी र कैलापानीको दाजुभाइ दिदीहरू आजसँग हाम्रो परिवारमा जोडित हुनुभएको छ। र हामी यहाँ हाम्रो अध्यक्ष छ, यहाँ हाम्रो आरिफ भाइ छ, यहाँ बोर्डको चेयरम्यान भाइ छ, हामी सबै मिलेर यहाँहरूको समस्यालाई समाधान गरिदिने र सबै कुरा पाउँछ राज्य सरकारबाट। हेर्नुहोस्, पढ्नेदेखि लिएर अघि मैले भनिहालेँ, नानी जन्मेकोदेखि लिएर मरिन्जेलसम्म पैसा पाउँछ, तर यहाँहरू प्रत्येक कुराबाट वञ्चित छ, खोज्ने मान्छे छैन, यहाँ लिडरसिप छैन। र आज हामीले यहाँ कमिटी गठन गरिदिएको छौँ, नारीको बेग्लै पुरुषको बेग्लै, उहाँहरूको कमिटी मार्फत हामीले कहाँ आउँछ हामी त्यो सहुलियत खोजेर उहाँहरूलाई पुर्याइदिन्छौँ। यति काम चाहिँ हामीले उहाँहरूलाई वचन गरेको छौँ र आगामी दिनमा उहाँहरूले अझै सङ्गठनलाई दलिलो बलियो बनाउँछ। माथि फ्याक्ट्री लाइनमा उहाँहरूले अर्गनाइजेसन गराउँछ, अझै अरू अरू जग्गामा पनि उहाँहरूले अर्गनाइजेसन गराउँछ भन्ने हामी पनि आशा राख्छौँ। किनभने यो गाउँ राम्रो भयो भने भोलिको दिनमा यो असर देखेर अर्को गाउँ पनि बढ्छ, अर्को गाउँ पनि बढ्छ र यसरी नै पहाडमा उन्नति भएर जान्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ सङ्गठन गर्नु आएको। र सबैलाई म अल the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। भोलिको दिनमा राम्रो होस्, अझै बढेर जाओस् हाम्रो परिवार, यही म।
कोरोना महामारीलाई मध्यनजर राखेर यस वर्षको 74औं स्वतन्त्रता दिवस सबैले आआफ्नो घरमा राष्ट्रिय ध्वज लगाएर पालन गरिदिने अपिल गर्दै कालेबुङकी विधायिका सरिता राईले सबैमा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गरेकी छिन्।
15 अगस्त 74वां स्वतन्त्रता दिवस हामीले पालन गर्न पर्ने। अघिल्लो वर्षहरू जस्तो यसपल्ट भव्य रूपमा पालन गर्न नसके तापनि सबैले राष्ट्रिय पर्वलाई सम्झेर देशको निम्ति आफ्नो प्राणको उत्सर्ग गर्ने ती शहीदहरूलाई सम्मान गर्दै, सम्पूर्ण देशका नेतृत्वहरू को निम्ति प्रार्थना गर्दै अनि आफ्ना देश भारतवर्षलाई नै सबै तर्फबाट सुरक्षित राख्ने, विकसित गराउने एउटा उच्च विचार राखेर सबैले भोलिको दिनलाई आफ्नो घरमा नै पालन गरिदिने अनि विशेष गरिकन यो राष्ट्रिय ध्वजलाई आफ्नो घरमा फहराएर पनि हामीले देशलाई सम्मान चढाउन सक्छौँ। यसरी नै हामीले भोलिको दिन स्वतन्त्रता दिवसलाई पालन गरिरहेका छौँ र यो 74वां स्वतन्त्रता दिवसमा यो मिडिया मार्फत नै तपाईँहरू सबैलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष कालेबुङका सम्पूर्ण जात गोष्ठीका मानिसहरू, सबै धर्मावलम्बीहरू, हामी युग युगदेखि नङ मासु जस्तो मिलेर बसेका छौँ। आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति पालन गर्दै भए पनि हामी एउटा ठुलो बृहत पहाडी एउटा छत्र छायामा हामी बसेका छौँ र यो एउटा दाजुभाइको नाता, आफ्नो परिवारको साइनो जस्तो भएर हामीले बसेको यो सम्बन्धलाई हामीले अटुट राख्ने सङ्कल्प पनि हामी गरौँ। अनि सबै आफ्नो जात गोष्ठीको भए तापनि भारतीयको एउटा भारतीयताको हैसियतमा हामी सबै एक छौँ र यसलाई हामीले पालन गर्ने र सबै मिलेर आफ्नो ठाउँ, आफ्नो कालिम्पोङलाई हामीले सुन्दर बनाएर राख्ने नै हामी सङ्कल्प गरौँ। यसैले गर्दा सबैलाई नै म यो एउटा हाम्रो एकता, हाम्रो यो सम्बन्ध सबैको कदर गर्दै हजुरहरू सबैमा म यो स्वतन्त्रता दिवसको मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। साथसाथै सदा जस्तो विद्यार्थीवर्गले यसपल्ट भव्य रूपमा यो दिवसलाई पालन गर्न सकेनन्, यो राष्ट्रिय पर्वलाई पालन गर्न सकेनन्, यसमा हामीलाई खुबै दुःख लागेको छ। आजको स्थितिलाई मध्यनजरमा राखेर यी विद्यार्थीहरूले पनि घरमै बसेर पनि राष्ट्रिय पर्वको दिन आफूलाई एउटा राष्ट्रको असल नागरिक बनाउने एउटा लक्ष्य राखेर आफूलाई स्व अध्ययन गरेर स्वावलम्बी बन्ने पनि म।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस।
सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर भालुथाङमा गत 5 अगस्त राथाङचु नदी बढेर आएपछि खोलातिरमा रहेको गाउँमा व्यापक क्षति गरेको स्थानको निरीक्षण भ्रमण तथा पहिरो पीडितहरूसँग भेट गर्न क्षेत्र विधायक एवं सिंचाई मन्त्री भीमहाङ सुब्बाले विभिन्न विभागका अधिकारी, कर्मचारी, पञ्चायत, जिल्ला पञ्चायत आदिको टोली लिएर साक्योङ, लोवर भालुथाङ आदि स्थान पुगेका थिए। लोदुङ खोला बढेर व्यापक तहसनहस गरेको अनि लोवर भालुथाङमा एउटा गाउँलाई नै भविष्यमा पहिरोले बास उठाउने स्थिति रहेको कारण यसको कसरी रोकथाम गर्न सकिन्छ तथा जनताको भएको नोक्सानी आदिको विषयलाई सम्बन्धित विभागले चाँडै जानकारी लिएर क्षतिपूर्ति दिनुपर्ने मन्त्रीले बताएका छन्। मन्त्री सुब्बाको साथमा बीडीओ गेजिङ मुकेश दाहाल, अतिरिक्त जिल्ला विकास अधिकारी सुरत गुरुङ, महकुमा अधिकारी गेजिङ, भू राजस्व विभागका अधिकारी, सिंचाई विभागका अभियन्ता, जनकार्य विभागका अभियन्ता साथै गाउँलेहरू उपस्थित रहेका थिए। सिघा कम्पनीको सडक मार्ग, यसको प्रभाव साथै खोला वारीपट्टि फर्केर उक्त गाउँलाई भने अहिले व्यापक प्रभाव परेको स्थानीय गाउँलेहरूले बताएका छन्। यसै गाउँको भ्रमण निरीक्षण गर्दै मन्त्री भीमहाङ सुब्बाले पहिरो पीडित परिवारलाई चाँडै राहत दिलाउने अनि यसको सबै क्षतिपूर्तिको जायजा लिएर सम्बन्धित विभागलाई यसको जिम्मेवारी दिएको बताएका छन्। अर्कोतिर स्थानीय गाउँलेहरूले यस ठाउँ कालापानी भएको अनि यसको निम्ति सरकारले चाँडै विकल्प तय गरिदिनुपर्ने माग गरेका छन्।
3-4 दिन अगाडि जुन हाम्रो यो लोवर भालुथाङ यो अम्लोकमा जुन फ्लड भएको थियो, ल्यान्डस्लाइड भएको थियो है, यो विषयमा आज हामी सम्पूर्ण डिपार्टमेन्ट मैले जस्तै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट, हाम्रो आरओ डिजास्टरबाट, डिपिओ, हाम्रो बिएससीबाट एडिसी, बिडिओ सबै हाम्रो इरिगेसन डिपार्टमेन्टबाट कन्सर्न एई जेईहरू लिएर म यहाँनिर आज फिल्ड भिजिटमा आएको छु। किनभने यो फिल्डबाट अब कस्तो यसको सल्युसन के गर्नुपर्ने अनि यसको पछाडि कस्तो प्रकारले हामीले यसलाई इनिसिएटिभ लिनुपर्ने, यो कुराहरूलाई लिएर म आज सबै डिपार्टमेन्टलाई लिएर आज यहाँ फिल्ड भिजिट गरेको छु। र यसमा हामीले के गर्यौँ भनेर विशेष गरेर जुन प्रकारले यहाँ फ्लड गएको छ, पहिरो आएको छ, यो पहिरो चाहिँ अब तपाईँको मेजर हो। त्यस कारणले यो सानोतिनो वर्कआउट गरेर हुने कुरा होइन। यसमा एकदमै मेजर ल्यान्डस्लाइड भएको कारणले मैले अलरेडी कन्सर्न डिपार्टमेन्ट, हाम्रो बिडिओ, एडिसी, हाम्रो एसडिएम र कन्सर्न डिपार्टमेन्टहरूलाई मैले विदिन 1 विकमा यसको टोटल रिपोर्ट बुझाउनु भनेर अलरेडी मैले डाइरेक्ट गरिसकेको छु र यसको रिजल्ट चाहिँ विदिन 1 विकमा उहाँहरूले बुझाउनेछ। हेर्नुहोस्, अलरेडी मैले भनिहालेँ, हामीले कतिवटा घरहरू हामीले देख्यौँ है र कति दुई तिनवटा घरहरू सिफ्टिङ गरेर बसिरहेछ र यो घरहरूमा स्टेबल छ कि छैन, इन फ्युचर उनीहरू त्यो घरमा बस्नु सक्छ कि सक्दैन, यो कुराहरू पनि मैले अलरेडी कन्सर्न डिपार्टमेन्टलाई डाइरेक्सन दिइसकेको छु र यसको रिपोर्ट आएपछि उनीहरूलाई बा सिफ्ट गर्नुपर्ने हो कि पर्मानेन्टली सिफ्ट गर्नुपर्ने हो र बा उनीहरूलाई त्यही जग्गामा हामीले राख्न सक्छौँ कुनै प्रोटेक्सन दिएर, यो कुरा चाहिँ मलाई रिपोर्ट बुझाउनुहोस् भनेर मैले डिपार्टमेन्टलाई अलरेडी डाइरेक्सन दिइसकेको छु।
कालेबुङ विधानसभा क्षेत्रकी विधायिका सरिता राईले गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको पक्षबाट कालेबुङको निम्बुङ क्षेत्रमा बर्खायामको मौसमलाई ध्यानमा राख्दै लगभग 30 घरलाई त्रिपल साथै खाद्य सामग्रीहरू वितरण गरेका छन्। यो त्रिपल साथै खाद्य सामग्रीहरू वितरण कार्यमा विधायिका राईलाई साथ दिनको निम्ति कालेबुङ 40 नम्बर समष्टि संयोजक अमृत राई, युवा मोर्चा प्रतिनिधि सञ्जीव राई तथा अन्य धेरै कार्यकर्ताहरू उपस्थित रहेका थिए। सुकुना क्षेत्रबाट मेनुका गिरीले एलएलबी परीक्षा उत्तीर्ण गरेकी छिन्। सुकुना क्षेत्रबाट एलएलबी उत्तीर्ण गर्ने पहिलो नारी भएको कारण गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्ट समष्टिको तर्फबाट बिहिबार सामाजिक दूरत्वलाई ध्यानमा राख्दै एउटा कोठे कार्यक्रममा उनलाई खदा लगाई सम्वर्धना जनाएको छ। सम्वर्धना कार्यक्रममा नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहाल, समष्टि अध्यक्ष नितिन छेत्री लगायत पार्टीका सम्पूर्ण भातृ संगठनका कार्यकर्ताहरूको उपस्थिति रहेको बताइएको छ। नेपालको पाथिभरा मन्दिर गएर माताको दर्शन गर्ने इच्छा हुँदाहुँदै पनि कतिपय कारणले नसकिरहेका श्रद्धालुहरूको निम्ति गोपालधारावासीले गत वर्ष पाथिभरा मन्दिरबाट माटो ल्याएर तावाकोशी पर्यटन केन्द्र परिसरमा स्थापित गराएका थिए। उक्त पवित्र स्थानमा स्थानीय श्रद्धालुहरूद्वारा यस वर्ष पनि पूजा अर्चना गरिएको स्थानीय अवन थामी तथा योगेन्द्रमणि प्रधानले जानकारी गराएका छन्। पुमोङ चियाबारी नम्बर 23 धुरा समाज सगै केन्द्रीय समिति युवा मोर्चा सांगठनिक सचिव अतीत गुरुङको पहलमा देश विदेश परदेशबाट अझै पनि आउनेहरूलाई होम क्वारेन्टाइनमा राख्दै आइरहेका छन्। वर्तमानमा अझ सचेत रहनुपर्ने, बाँच्न अनि बचाउन पर्ने दिनहरू आइपरेको हुनाले सबै सङ्घ संस्था, एनजिओ, समाजहरू जागरुक बन्नुपर्ने र गाउँघर सरसफाई सेनिटाइज गर्नुपर्ने साथै सबैले मास्क प्रयोग गर्नुपर्ने सुझाव गोर्खा जनमुक्ति युवा मोर्चा सांगठनिक सचिव अतीत गुरुङले अपिल गरेका छन्। कुनै पार्टी, धर्म, गरिब धनी नछुट्याई सबैलाई एकसमान सहयोग गर्दै आएको तिनले थप जनाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार, म बद्री प्रसाद शर्मा। हाम्रो देश भारतको 74औं स्वाधीनता दिवस। ब्रिटिस हुकुमतले 200 वर्षसम्म भारत र भारतीयहरूमाथि अन्याय, दमन र शोषण मुक्त शासन चलाएको हो। अत्याचारको सीमा नाघेपछि देशका महान क्रान्तिकारी स्वतन्त्र सेनानीहरूको महान त्याग र बलिदानको फलस्वरूप देश स्वतन्त्र भएको हो। 1857को सिपाही विद्रोहदेखि 1947सम्मको भएको स्वतन्त्र सङ्ग्राममा हजारौँ नरनारीहरूको रगत बगेको छ। हाम्रा ती महान पूर्वजहरूको शहादतलाई कोटी कोटी नमन गर्दछु। हामी प्रत्येक भारतवासीले देशको आन बान र शानको निम्ति सर्वोच्च बलिदान दिन सक्नुपर्छ। देशको सार्वभौमिकता, सार्वभौमता र संविधानको रक्षा हाम्रो परम कर्तव्य हो। आजको यो महान दिन हामी सम्पूर्ण देशवासीको निम्ति एउटा उत्सवको पर्व हो। यस सुअवसरमा सम्पूर्ण देशवासी, सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीगण, जात जाति, धर्म, वर्ग, वर्ण र सम्प्रदायलाई अत्यन्त हर्षितताका साथ शुभकामना तथा बधाई टक्राउँदछु। जय हिन्द, जय भारत।